Hello everyone, and today we are going to solve 12 column worksheet. In our previous video we have solved 10 column worksheet, जसको फर्म्याट चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मात्रै थियो भने हाम्रो 12 column वर्कसिटमा चाहिँ रिटेन अर्निङ्स भन्ने कलम चाहिँ हाम्रो एड हुन्छ। अब 12 कलम वर्कसिटको चाहिँ एउटा क्वेसन हेरौँ, जुन चाहिँ मैले ओल्ड is गोल्डको सेट बीबाट लिएको छु, देख्न सक्नुहुन्छ। जसमा चाहिँ हाम्रो पार्टिकुलर्सहरू यस्तो छ भने हाम्रो एडजस्टमेन्ट चाहिँ डिप्रिसिएसन अन फिक्स एसेट्स र प्रोभिडेन्ट प्रपोज डिभिडेन्ड चाहिँ छ। हाम्रो डिप्रिसिएसन एसेट्स चाहिँ हाम्रो 15% छ भने प्रपोज डिभिडेन्ड चाहिँ हाम्रो 12% छ। भनेपछि हामीले पार्टिकुलर्सको चाहिँ हामीले लेखिसक्यो भने हाम्रो एडजस्टमेन्ट चाहिँ हामीले एडजस्टमेन्ट्स साइडमा लगेर चाहिँ गर्नुपर्छ। हाम्रो डिप्रिसिएसन केमा छ भन्दाखेरि फिक्स एसेट्समा छ। फिक्स एसेट्समा भएको हुनाले हामीले यसलाई चाहिँ फिक्स एसेट्समै लगेर घटाउनु पर्ने हुन्छ। डिप्रिसिएसन भन्ने बित्तिकै हाम्रो फिक्स एसेट्स कति छ भन्दा 2 लाख। अब 2 लाखको 15% भनेको कति हुन्छ भन्दाखेरि 30,000। हाम्रो 30,000 छ। एडजस्टमेन्टमा डेबिट साइडमा छ भने हाम्रो फेरि एडजस्टमेन्टको के हुन्छ, क्रेडिटमा 30,000 हुन्छ। माथि 30,000 छ भने तल चाहिँ क्रेडिट साइडमा 30,000 हुन्छ। अब हाम्रो के छ, प्रपोज डिभिडेन्ड। ल, प्रपोज डिभिडेन्ड चाहिँ हाम्रो एडजस्टमेन्टमा एमाउन्टमा दिएको छ भने सजिलै तलै डेबिट तलै क्रेडिट गर्न सकिन्छ भने हाम्रो प्रपोज डिभिडेन्ड यदि पर्सेन्टेजमा दिएको छ भने हामीले त्यसलाई चाहिँ सेयर क्यापिटलसँग रिलेटेड गराउनु पर्छ। तर हामीले यसलाई रिलेटेड गराए पनि हामीले चाहिँ त्यसको एमाउन्ट चाहिँ न डिडक्ट गर्छौँ न हामीले चाहिँ एड गर्छौँ। भनेपछि हाम्रो सेयर क्यापिटल कति छ, 2 लाख छ। 2 लाखको चाहिँ 12% कति हुन्छ भन्दा 2 लाखको 12% हामीले क्यालकुलेटरमा गर्दैछौँ। 2 लाख इन्टु 12 अनि त्यसको चाहिँ डिभाइड बाई 100, हाम्रो चाहिँ 24,000 चाहिँ हाम्रो प्रपोज डिभिडेन्ड छ, जसलाई चाहिँ हामी तलै डेबिट एडजस्टमेन्टको तलैपट्टि तलै डेबिट तलै चाहिँ क्रेडिट गर्छौँ। भने अब हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स, हाम्रो एडजस्टमेन्टको काम सकिए लगतै हामी एडजस्टेड ट्रायल ब्यालेन्समा जान्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ यता जस्तो छ त्यस्तै सारिदिए पुग्छ। हाम्रो एडजस्टमेन्ट्समा चाहिँ केही पनि छैन भने त्यसलाई सार्दा हुन्छ, तर एडजस्टमेन्टमा चाहिँ केही छ भने, सरी हाम्रो चाहिँ थोरै मिस्टेक भएछ, हामीले चाहिँ डिप्रिसिएसन चाहिँ घटाउनु पर्ने भएकोले क्रेडिट साइडमा राख्छौँ 30,000। 30,000 भने यता चाहिँ डेबिटमा हुन्छ, सरी। अनि हाम्रो चाहिँ 2 लाखबाट 30,000 घटाउँदा चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 1,70,000 चाहिँ हुन्छ, जसलाई चाहिँ हामीले डेबिट साइडमा राख्छौँ, किनभने 2 लाख डेबिट साइडमै धेरै छ, त्यही भएर। फेरि डेप्टर्स हाम्रो छ 1 लाख, अरू चाहिँ सर्लक्क सार्दा हुन्छ। हामीले चाहिँ सारिसकेका छौँ भने अब चाहिँ अरू काम चाहिँ सजिलै, फाइनल एकाउन्ट पढिसक्नु भएको छ भने अरू काम चाहिँ सजिलै गर्न सकिन्छ। हाम्रो पर्चेस भनेको चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा पर्छ, जुन चाहिँ हाम्रो profit and loss account plus trading account चाहिँ हुन्छ। सो त्यसैले पर्चेस चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा पर्छ। पर्चेस डेबिटमा भएको हुनाले डेबिटमै राख्छौँ हामीले 9 लाख, अरू चाहिँ खाली हुन्छ। ओपनिङ स्टक पनि हाम्रो इन्कम स्टेटमेन्टमै पर्छ। अब वेजेस पनि हाम्रो 50,000 इन्कम स्टेटमेन्टमै पर्छ।
हाम्रो रेन्ट पनि 40,000 यहीँ पर्छ। अनि हाम्रो स्यालेरिज पनि यहीँ पर्छ। त्यसपछि छ हाम्रो क्यास। क्यास भनेको हाम्रो सम्पत्ति एसेट्समा जान्छ, ब्यालेन्स सिटमा डेबिटमा 86,000। त्यसपछि हाम्रो फिक्स एसेट छ, एसेट्स भनेको हाम्रो सम्पत्ति भयो, त्यो पनि ब्यालेन्स सिटमै जान्छ 1,70,000। यता 2 लाख छ, यता चाहिँ 1,70,000 कसरी गयो भन्दा हाम्रो चाहिँ 2 लाख छ, डिप्रिसिएसन चाहिँ 30,000 भएर 2 लाखमा 30,000 घटाउँदा 1,70,000 भएको। अब हाम्रो फेरि डेप्टर्स छ, डेप्टर्स भनेको नि हाम्रो ब्यालेन्स सिटमै पर्छ 1 लाख। अब हाम्रो सेल्स भनेको हाम्रो इन्कम स्टेटमेन्टमा पर्छ 12 लाख, 12 लाखलाई यहाँ लेखौँ। त्यसपछि छ क्रेडिटर्स, क्रेडिटर्स पनि हाम्रो ब्यालेन्स सिटमा पर्छ 80,000, हामी ब्यालेन्स सिटमा लेख्छौँ। सेयर क्यापिटल पनि हाम्रो ब्यालेन्स सिटमै पर्छ 2 लाख। प्रफिट एन्ड लस चाहिँ हाम्रो केमा पर्ने भयो, रिटेन अर्निङ्समा 20,000। ओके, हामी माथि सकेको लगतै हामी एडजस्टमेन्टमा जान्छौँ। डिप्रिसिएट हाम्रो केमा पर्छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा पर्छ, जुन चाहिँ हाम्रो डेबिट साइडमा छ, हामी डेबिट साइडमा लेख्छौँ। अब हाम्रो प्रपोज डिभिडेन्ड चाहिँ दुइटैमा छ, डेबिटमा पनि छ क्रेडिटमा पनि छ। त्यसैले यो प्रपोज डिभिडेन्ड कहाँ पर्छ भन्ने हामीलाई जान्न जरुरी छ। प्रपोज डिभिडेन्ड भनेको हाम्रो एउटा रिटेन अर्निङ्सको चाहिँ डेबिटमा पर्छ, जसलाई हामीले डेबिटमा लेख्छौँ रिटेन अर्निङ्सको 24,000 भने अर्को क्रेडिट साइडको प्रपोज डिभिडेन्ड चाहिँ हाम्रो केमा पर्छ, ब्यालेन्स सिटमा पर्छ। भने हामीले यो चाहिँ हिसाब सकेका छौँ भने 10 कलम वर्कसिटमा चाहिँ हामीलाई यहाँपट्टि एउटा लाइन छोड्नुपर्छ भने हाम्रो 12 कलम वर्कसिटमा चाहिँ हामीले दुईवटा लाइन छोड्नुपर्ने हुन्छ। यहाँ एउटा दुईवटा, हामी टोटल गरौँ अब।
त्यो अध्यक्षको खाइदिनु बिहान।
ल, हामीले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्ससम्मको चाहिँ हामीले टोटल निकालिसकेका छौँ। टोटल निकाल्नुलाई केही गर्नु पर्दैन, क्रेडिट साइडको सबै जोडेर क्रेडिट साइडमा लेख्ने, डेबिट साइडको जोडेर सबै डेबिट साइडमै लेख्ने। अब चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको पाला आएको छ। इन्कम स्टेटमेन्टमा पनि त्यही हो। हाम्रो क्रेडिट साइडमा कति छ, 12 लाख मात्रै छ भने त्यसलाई 12 लाखमा जुनमा धेरै छ त्यहीको एमाउन्ट लेखौँ पहिला। अब डेबिट साइडमा टोटल गरौँ 9 लाख, हाम्रो डेबिटमा 12 लाख छ भने यता चाहिँ नपुगेको हुनाले हामी 12 लाख जुन ठुलो छ त्यही एमाउन्ट राख्छौँ दुवैतर्फ। र हामीले नपुगेको एमाउन्टलाई चाहिँ के भन्छौँ भन्दा नेट प्रफिट, जुन चाहिँ हाम्रो डेबिट साइडमा भएको हुनाले नेट प्रफिट लेख्छौँ। यदि हामीलाई घाटा भएको भए, जुन चाहिँ माइनसमा आएको भए क्रेडिट साइडमा, त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ, नेट लस भन्थ्यौँ। भनेपछि हाम्रो 12 लाखमा कति पुगेन त नि भन्दा 56,000 चाहिँ हाम्रो अपुग छ, त्यसैले हामीले 56,000 लेख्छौँ। अब हामीले यसलाई चाहिँ डेबिट साइडमा लेखेको छौँ भने त्यसको छेउपट्टिको रिटेन अर्निङ्समा चाहिँ हामीले क्रेडिट साइडमा लेख्छौँ। अब हामी क्रेडिट साइडको पनि जोडौँ, कुनमा बढी छ कुनमा घटी छ। हुन्छ, हामीले टोटल गरिसकेका छौँ भने हाम्रो क्रेडिट साइडमा कति छ, 76,000 छ भने क्रेडिट साइडमा जम्मा 24,000 छ भनेपछि हामीले ठुलो एमाउन्ट लेख्छौँ, 76,000 नै लेख्छौँ। तर यहाँ कति अपुग छ त्यसलाई हामीले के भन्छौँ, रिटेन्ड अर्निङ्स भन्छौँ, एन्ड अर्निङ्स भन्छौँ। भने हाम्रो कति पुगेन त नि पैसा भने 52,000 पुगेन, जसको लागि हामीले दुईवटा ठाउँ छोडेको थियौँ भने पहिलो ठाउँ चाहिँ हामीले नेट प्रफिटको लागि छोडेको थियौँ भने सेकेन्ड ठाउँ चाहिँ हामीले रिटेन अर्निङ्सको लागि छोडेका थियौँ।
यसो भयो भने
हामीले 52,000 केमा छ, डेबिटमा छ, त्यसको छेउपट्टिकोमा चाहिँ लगेर चाहिँ हामीले केमा हाल्नुपर्ने हुन्छ, क्रेडिटमा हाल्नुपर्ने हुन्छ 52,000।
यसो मिचको हिसाबमा हामीले पाइसक्यौँ भने हामीले हिसाब पाइसक्यौँ
अब हेरौँ हाम्रो ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज चाहिँ
हिसाब जोड्दा हामीले लेखाएको हिसाब, लेख्ने हिसाब त।
बराबर आयो कि आएन त्यो हेर्छौँ हामी।
हाम्रो चाहिँ हिसाब गर्दा चाहिँ एकदम ठिक आएको छ। हाम्रो डेबिट साइड भनेको एसेट्स हो, क्रेडिट साइड भनेको लायबिलिटिज हो है। हामीले चाहिँ क्रेडिट साइडमा चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 3,56,000 आएको छ।
भन्यो हो, हिसाब गर्दाखेरि त हिसाब जिरो
हाम्रो डेबिट साइडमा पनि 3,56,000 आएको छ। यस लगतै हाम्रो हिसाब चाहिँ मिलिसकेको छ।
कुरा अघि नै भनिसकेको छ, पुरा हुँदै हुन्छ होइन।
ल, Thank you.